आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा यहाँहरू सबैलाई म आज माघे सङ्क्रान्तिको दिन शुभकामना दिन चाहन्छु। नेपालीहरू चाडपर्व भनेपछि हुरुक्कै हुन्छन्। नेपाल भनेको बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो। आज थारू र मगरले भव्य रूपमा माघे सङ्क्रान्ति मनाए र टुँडी खेलमा भव्य रूपमा कार्यक्रम आयोजना गरे, लाखौँ जनता सहभागी भए आफ्नो संस्कृति बचाउनको लागि। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र आज हामी हाम्रो देशको राजनीतिक विषयवस्तुमा गहिरामा गएर समीक्षा गर्न चाहन्छौँ। नेपाली काङ्ग्रेस फुट्यो, विभाजित भयो। नेपाली काङ्ग्रेस अहिले दुईवटा छ। एउटा काङ्ग्रेसको नेतृत्व गगन थापाले गर्नुभएको छ, अर्को काङ्ग्रेसको नेतृत्व शेरबहादुर देउवाले गर्नुभएको छ। अब विभाजित दुवै काङ्ग्रेस यतिखेर निर्वाचन आयोगमा पुगेको छ। शेरबहादुर देउवा पक्षधरहरूले पनि गगन थापा, विश्वप्रकाश शर्मा र फर्मुला मन्सुरलाई पार्टीबाट निष्कासन गरेको, कारवाही गरेको पत्र निर्वाचन आयोगमा पुर्याइसकेका छन् भने गगन थापाले पनि विशेष महाधिवेशनबाट नेतृत्व चयन भएको सबै कार्य समितिको सदस्यहरूको नाम निर्वाचन आयोगमा आजै बुझाउनु भएको छ। गगन थापाको नेतृत्वमा नेपाली कङ्ग्रेस कसरी अगाडि बढ्छ, आगामी निर्वाचनमा काङ्ग्रेस कसरी जान्छ र निर्वाचन आयोगले अब कसलाई वैधानिकता दिन्छ, यसबारेमा आज हामी विशेष चर्चा गर्न चाहन्छौँ। र आज निर्वाचन आयोगमा गगन थापा जानुभयो, आफ्नो टिम लिएर जानुभयो, उपसभापति, महासचिव सबैलाई, महामन्त्रीहरू सबैलाई लिएर जानुभयो र उहाँले कायम मुकायम निर्वाचन आयोगका प्रमुख आयुक्त रामप्रसाद भण्डारीलाई स्पष्ट रूपमा भन्नुभयो, विशेष महाधिवेशनले नेतृत्व चयन गरेको छ र आफूले नेतृत्व गरेको काङ्ग्रेसलाई आधिकारिकता दिन, वैधानिकता दिन उहाँले आग्रह गर्नुभएको छ। तर प्रमुख निर्वाचन आयुक्तले रामप्रसाद भण्डारीले केही पनि बताउनु भएको छैन। अब निर्वाचन आयोगले ढिलो गर्नु हुँदैन, बोल्ड डिसिजन गर्नुपर्छ। भोलि पर्सि नै निर्वाचन आयोगले आधिकारिकता दिनुपर्छ। कसलाई दिने हो, शेरबहादुर देउवा कि गगन थापा? निर्वाचन आयोगले तत्काल निर्णय गर्नुपर्छ, ढिलो गर्नु हुँदैन, समय छैन। त्यसैले म भन्न चाहन्छु निर्वाचन आयोगका पदाधिकारीहरूलाई, अब तपाईँहरूले छिटोभन्दा छिटो तत्काल निर्णय गर्नुहोस्। निर्णयमा तपाईँहरू अब कसैको आदेश नपर्खनुहोस्। संविधान निकाय हो, निर्वाचन आयोग भनेको शक्तिशाली निकाय हो। उसले निर्णय लिनको लागि कसैको इसारा, कसैको आदेश पर्खाउनु पर्दैन। अहिले निर्वाचन आयोगमा राम्रा र योग्य सक्षम मान्छे छन्, मलाई विश्वास छ। भण्डारीजी, तपाईँको नेतृत्वको टिमले तत्काल एउटा निर्णय गर्नै पर्छ। देशलाई अन्यलमा राख्नु हुँदैन। देशको सबभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेस फुट्यो। त्यसैले गगन थापा पक्षधरले आगामी निर्वाचनमा अब कसरी जाने भन्ने रणनीति बनाइरहँदा केन्द्रीय समितिको बैठकमा के के भयो आज, त्यतातिर म जान चाहन्न। तर निर्वाचन प्रणालीको कुरा गर्दाखेरि प्रत्यक्षतर्फ नेपाली काङ्ग्रेस उम्मेदवारहरूको मनोनयन पत्र आधिकारिक हस्ताक्षर परिवर्तन गर्न पनि निर्वाचन आयोगलाई निवेदन दिएको छ। अब आयोगमै गएर निवेदन दिएको छ र विशेष महाधिवेशनबाट निर्वाचित सभापति गगन कुमार थापाको हस्ताक्षर कायम राख्न उनीहरूको माग छ। अनि शेरबहादुर देउवाले पनि पहिले नै निर्वाचन आयोगमा दिइसक्नु भएको छ। उम्मेदवारहरूको हस्ताक्षर अब शेरबहादुर देउवाले गर्ने उहाँको तर्फबाट। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। र नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले नेपाली काङ्ग्रेस फुटाए र कङ्ग्रेसलाई कमजोर पार्ने खेल खेल्यो भनेर आज गम्भीर आरोप लगाउनु भएको छ। कुन कुन शक्तिले, कुन कुन विदेशी शक्तिहरूले काङ्ग्रेस फुटाउन भूमिका निर्वाह गरे, शेखर कोइरालाले सबै कुरा त बताउन चाहनु भएको छैन, तर पनि काङ्ग्रेस फुटाउन स्वदेशी विदेशी शक्तिहरू लागेको उहाँले स्पष्ट पार्नु भएको छ। पार्टीलाई एक बनाएर निर्वाचनमा लान आफूले चाहे पनि सफल नभएको उहाँको भनाइ छ, गुनासो छ। काङ्ग्रेस एक ढिक्का हुन नसक्नुमा उनले नियतिलाई दोष दिएका छन्। तर म भन्छु, काङ्ग्रेस कसको कारणले फुट्यो? शेरबहादुर देउवाले काङ्ग्रेस बचाउन उहाँले राजनीतिबाट सन्यास लिन पनि तयार हुनुपर्थ्यो। शेरबहादुर देउवाले पार्टी सभापति छोड्न पनि तयार हुनुपर्थ्यो। शेरबहादुर देउवाले काङ्ग्रेसलाई फुटबाट बचाउन धेरै त्याग गर्नु पर्थ्यो, तर यसपटक पनि शेरबहादुर देउवाले त्याग गर्न चाहनु भएन। मेरो भनाइ छ शेरबहादुर देउवाजी, काङ्ग्रेस फुट्यो, तपाईँले एकपटक आफै फुटाउनु भयो, दोस्रो पटक तपाईँ सभापति भएको बेला नेपाली काङ्ग्रेस फुट्यो। यसको दोष, यसको जिम्मेवारी तपाईँले पनि लिनुपर्छ, काङ्ग्रेस फुटाउनेहरूले लिनुपर्छ। गगन थापालाई पनि चाँडै सभापति बन्नु थियो। जेनजी आन्दोलनपछि देशमा परिवर्तन जनताले खोजेका थिए युवाहरूले, नेतृत्व हस्तान्तरण आजको आवश्यकता हो, तर अहिलेको नेतृत्वले त्यतातिर ध्यान दिएन। विशेष महाधिवेशनको सट्टा नियमित महाधिवेशन गरिदिएको भए यो अवस्था आउँथ्यो काङ्ग्रेसमा। काङ्ग्रेस फुट्यो। त्यसैले शेखर कोइरालाले पनि गम्भीर आरोप लगाउनु भएको छ र उहाँले स्पष्ट रूपमा आज अनेक किसिमका चाहिँ तर्कहरू अगाडि सार्नु भएको छ। यसको पछाडिको कारण र आधार अन्तर्विरोधबाट पार्टी गुजिएको जिकिर छ। एमाले माघ 4 गतेदेखि चुनावी अभियान थाल्ने भएको छ। अध्यक्ष केपी शर्मा ओलीले उद्घाटन गर्ने रवि लामिछानेको मुद्दा फिर्ताले कानुनी राज्यलाई कमजोर बनाउने एमाले महासचिव शङ्कर पोखरेलको भनाई, काङ्ग्रेसलाई पुनः एकतामा फर्कन आग्रह। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र आज हामी नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज के भन्नुभयो, कटाक्ष गर्नुभएको छ। ओलीले धेरै कुरा गर्नुभएको छ। नेपालमा नेपालीकै सरकार बनाउने, अरूको सरकार बनेमा ढाल्ने ओलीको घोषणा, नेपालमा नेपालीकै सरकार भनेर के भन्न खोज्नु भएको? अहिले कसको सरकार छ, भविष्यमा कसले सरकार बनाउँछ? नेपालकै राजनीतिक दलहरूले सरकार बनाउने होइन। नेपालमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रको चलखेल भएको ओलीको ठोकुवा। अब हुने प्रतिनिधि सभाको निर्वाचनपछि आफू प्रधानमन्त्री बन्ने ओलीको भनाई, विकास र समृद्धि आफूहरूकै पालामा गरेर देखाउने जिकिर, राष्ट्रियताको कुरा गर्ने नेताहरूको घर छानी छानी जलाएको ओलीको आरोप र अहिलेको स्थिति विधिको शासन नभई जथाभावी शासन चलाएको ओलीको टिप्पणी छ। ओलीले गम्भीर कुरा गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सङ्गठित अपराध सम्पत्ति सुरक्षा सम्बन्धी मुद्दा फिर्ता लिने मानवीयताको कार्यालयले जुन निर्णय गरेको छ त्यसको उहाँले कटाक्ष गर्नुभएको छ र उहाँले भन्नुभएको छ, आपत्ति प्रकट गर्दै महाधिवक्ताको कार्यालय इतिहासकै लागि यो लज्जाको विषय बनेको छ। किन यस्तो गर्नुभयो सविता राज भण्डारीजीले, महाधिवक्ताले? उहाँले हाम्रो देशको न्याय र कानुनी राज्यको उहाँले धज्जी उडाउनु भयो। किन यस्तो गर्नुभयो महाधिवक्ता? यसरी किन चुक्नुभयो, किन झुक्नुभयो, के कारण? तपाईँमाथि पनि गम्भीर प्रश्न छ सविता राज भण्डारीजी। राष्ट्रिय स्वतन्त्र पार्टी अब चुनावमा जाँदैछ र रवि लामिछानेलाई अब प्रधानमन्त्री बन्नुपर्छ भन्ने पार्टीभित्रैबाट दबाब पनि छ। यो मुद्दा फिर्ता भइसकेपछि उहाँलाई चुनाव जितेर सांसद बन्न, मन्त्री र प्रधानमन्त्री बन्न कसैले रोक्न सक्दैन। त्यसैले पनि यो मुद्दा फिर्ता भएको धेरैको भनाइ छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न, तर बालेन शाह अब मधेस प्रदेश झर्दै हुनुहुन्छ, झापा जाँदै हुनुहुन्छ। क्षेत्र नम्बर 5 केपी शर्मा ओलीको क्षेत्रमा गएर उहाँले चुनावमा उम्मेदवारी दिने, निर्वाचन लड्ने र बालेन शाहको तयारी के छ? उहाँ जसरी जाँदै हुनुहुन्छ पहिलो पटक मधेस प्रदेशमा उहाँको वेशभूषा, उहाँको शैली, उहाँको भाषा, मैथिली भाषामा सम्बोधन गर्ने सबै तयारी भइराखेको छ। हाम्रो देशको भावी प्रधानमन्त्रीको भावी प्रधानमन्त्री पनि धेरै आइसके मैदानमा, केपी शर्मा ओली, प्रचण्ड, गगन थापा, रवि लामिछाने र बालेन शाह, अन्य व्यक्तिहरू पनि छन्। को को आउँछन् त्यो हेर्न बाँकी छ। कुलमान घिसिङ पनि, हर्क साम्पाङ पनि प्रधानमन्त्रीको उम्मेदवार हो। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् र देशको अहिलेको परिस्थितिको बारेमा पनि हामी तथ्य सत्य सूचना दिन चाहन्छौँ। देशको अहिलेको अवस्थाको बारेमा विकास र समृद्धि जनताको चाहना हो, निर्वाचन आजको आवश्यकता हो। त्यतातिर सबैको ध्यान जाओस् र निर्वाचन शान्तिपूर्ण रूपमा होस्, निर्वाचनमा काहीँ धाँधली नहोस्, काहीँ हिंसा नहोस् र निर्वाचन आयोगले अब निर्वाचन गराउनको लागि सबै किसिमको तयारी पुरा गरिराखेको छ, काम गरिराखेको छ। निर्वाचन आयोग व्यस्त छ। आज बिदाको दिन पनि निर्वाचन आयोगमा धेरै किसिमका बैठकहरू भएका छन्। चुनावलाई कसरी शान्तिपूर्ण रूपमा सम्पन्न गर्ने भन्ने बारेमा निर्वाचन आयोगले सबै विकल्पहरूको बारेमा छलफल गरिराखेको छ। मतपत्र छाप्न सुरु भइसकेको छ। बन्द सूची बुझाइसकेका छन् दलहरूले। अब माघ 6 गते उम्मेदवारी दर्ता छ। दर्ताको दिन के होला, म केही समयको विश्रामपछि आउँछु।